जीबी राई नभएको भए रवि लामिछाने हुँदैन त।
ए
जम्मै खेल जीबी राईकै हो, ठुला माछाले साना माछा खान्छ।
अँ ए
अब 450 वाला प्रधानमन्त्री छ, अनि त्योभन्दा कम खाने मान्छेलाई त खाइदिइहाल्नु पर्यो नि।
अँ
ल्याउनु भयो त कस्तो नालायक सरकार रहेछ त।
होइन उनलाई
यो नेता पनि जति जेल गयो त्यति पक्का हुन्छ, खारिँदै जान्छ।
खारिँदै जान्छन्। केपी ओलीले हिजो अर्को गठबन्धन हुँदाखेरि त रवि लामिछाने निर्दोष छन्, किन संसदीय छानबिन समिति बनाउनु पर्यो भन्नुभयो?
उसको पनि पद अनुसारको कुरो भयो।
ए
कुर्सी बोल्छ, या त मान्छे बोल्ने होइन, कुर्सी बोल्ने
ए कुर्सी बोल्ने हो यहाँ, गठबन्धन परिवर्तन हुनुसाथ बोली फेरिन्छ।
भोलि फेरिहाल, कुर्सी अनुसार हुन्छ भोलि। र यो देशमा न्याय मरेको छैन।
तर अदालत पनि राजनीतिक दबाब करकापमा प्रभावमा पर्ने हिसाबले प्रतिशोध साधेर पनि कारवाही हुन सक्छ, निर्दोष व्यक्ति पनि पर्न सक्छ भन्छन् नि।
अनि हो र हो त्यसो भए यो व्यवस्था खराब रहेछ नि त। उहाँले त व्यवस्था त राम्रो भने नि, अवस्था मात्रै नराम्रो। यो व्यवस्थाले छानेका न्यायाधीश हुन् नि त, उहाँले बनाएको कानुन हो नि त।
ए व्यवस्थामै गएर ठोक्किन्छ होइन, प्रश्नहरू त यसरी आउँछन् उठ्छन्।
ठोकिन्छ त, ठोकिने त व्यवस्था हामीहरूले यो बेठी छ भनेर भनिरहेका छौँ नि। यो संविधानले यो देश चल्दैन, यो अपराधीको शासन हो। र मैले त सार्वजनिक भनेको छु, सहकारी र टोटल अपराध छानबिन गर्ने 70% राजनीतिक अपराधमा सामेल छन्।
अब संवैधानिक न्याय परिषदबाटै न्यायाधीशहरू नियुक्त हुन्छन्। हो
ठगी मुद्दा यति सजिलो मुद्दा छ, सहकारी पीडितको पैसा दिए सिद्धिहाल्छ मुद्दा, साउ ब्याज बुझाइदिए सिद्धि होइन त, किन नबुझाएको त?
हो हो।
अहिले यति रवि लामिछानेलाई केपीले गरौँ, भोलि रवि लामिछानेलाई निर्दोष रहेछन्, उनी सहकारीका ठग रहेछन् भने छुटेर आउँछन्, अनि जनताले जम्मै भोट घर दुई दियाइदिन्छन् रवि लामिछानेलाई। अनि केपी शर्मा ओलीलाई गिरिबन्धुमा, माधव नेपाल र बाबुरामलाई ललिता निवासमा, जम्मै ठाउँमा कारवाही गरे भयो नि त।
होइन, रवि लामिछानेले लुकायो भनिराख्दै अहिले काङ्ग्रेस एमाले गठबन्धनले ल्याउँदा हुँदैन जीबी राईलाई, उनीहरूले नै लुकाएको भन्ने कुरा पनि अहिले।
ल्याए हुन्थ्यो त जम्मै। यो फेरि जीबी राईले काङ्ग्रेसलाई पनि दिएछ पैसा, एमालेलाई पनि दिएछ, माओवादीलाई पनि दिएछ, जम्मैलाई दिएछ।
ए सबै पोल खोल्छ अब। ए
अपराध गर्दा एउटालाई मात्रै दिएर हुँदैन, जम्मैलाई बुझाउनु पर्छ, जम्मै खोल्छ।
ठुलै पोल खोल्छ उनी आउँदाखेरि, त्यही भएर लुकाछन्, मिलाएर मिलेरै लुकाछन्।
अब जम्मैले मिलाएर लुकाएको छन् त्यो त पक्का।
ए
रवि लामिछाने यो व्यवस्थाका समर्थक, व्यवस्था राम्रो अवस्था नराम्रो।
हो हो।
यो राम्रो व्यवस्थाले पार्टीको अध्यक्षलाई पनि कारवाही गर्दो रहेछ त। कति राम्रो व्यवस्था रहेछ, उहाँले त गौरव मान्यत हुनुपर्ने, गौरव मान्यत हुनु।
ए गोरो हुनुपर्ने हो।
किन व्यवस्था राम्रो, राम्रो व्यवस्थाले जम्मैलाई छोड्दो रहन्छ नि।
हजुर।
बरु उहाँहरूले जुलुस के गर्नुपर्ने भने केपी शर्मा ओलीको गिरिबन्धुको पनि छानबिन गरौँ।
हो
अनि केपी शर्मा ओलीले 51 सालमा महाकाली बेत्ता 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गई।
हो।
त्यो 51 सालदेखि 1 खरब 21 अरबको कति भयो अहिले? 30 वर्ष हो, कति पैसा आउँछ।
अनि
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसले गिरिबन्धु खाने 450 बिघा जग्गा केपी शर्मा ओली, त्यसको पनि छानबिन गरौँ भन्नुपर्ने। तर उहाँहरूको कस्तो कुरो आयो भने यो हुल बाँधेपछि अपराध पनि क्षम्य हुन्छ, अपराधमा राजनीतिकरण। यहाँ हाम्रो हो हजुर हो होइन, यस्तो हो, त्यो मात्रै होइन, अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण, दुवै।
भिडले न्याय दिन्छ भन्ने हो, त्यो ढङ्गले भिडले न्याय दिन्छ भन्ने। ए दुवै।
राजनीति कबरमा आएर अपराध गर्ने, अनि अपराध गरेपछि होइन हामी त नेता, हामीहरूलाई कहाँ थुन्ने, हामी त निर्दोष भनेर अनि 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 राजनीति गर्ने। त्यसैले उहाँ कानुनको शासन मान्नुहुन्छ भने अनुसन्धान जसलाई पनि हुनसक्छ, अनुसन्धान हुँदा कसैले बाधा विरोध गर्न पाइँदैन।
हो।
र यो देशमा न्याय मरेको छैन, उहाँलाई चाहिँ बिख खाएको छैन भने लाग्दैन, उहाँकोले अँगार खाएको छैन भने एक्सरे गर्दा पेटमा अँगार आउँदैन।
भन्नाले गल्ती नबिराउनु नडराउनु भन्छन् नि, डराएको हो यो, हेर्दाखेरि डराएको जस्तो देखियो।
नडराउनु, अरू किन डराउनु भयो त? उहाँ खाएको छैन र अरू डराएको त। अब एकछिन सङ्गत समस्या के छ भने हामी बुढापाकाको कहावत छ, सङ्गत गुनाको फल भन्छ। उहाँले र चाहिँ जीबी राई र छवि जोशीका सङ्गत परेपछि उहाँलाई पनि अपराधी बनाए।
ए
उहाँले सहकारी के अरे यो चाहिँ तपाईँको गोर्खा मिडिया चलाउँदा जीबी राईले कहाँबाट पैसा ल्याउँदैछ? जीबी राई आफू सम्पत्तिवाला मान्छे हो कि होइन? त्यो हैसियतवाला मान्छे हो कि होइन? यो अपराधी पैसा अथवा विदेशी पैसा, यो देश सिद्ध्याउने पैसा छ भनेर छानबिन गर्नु पर्दैन। र उहाँको छवि त प्रहरीमा बदनाम मान्छे हो। उहाँले एउटा सामान्य सिपाहीलाई
होइन, उहाँले जीबी राईलाई नचिन्नु नै मेरो दोष भयो, गल्ती भयो भन्नुभएको छ क्या।
जीबी राईले यो रवि लामिछाने बनाएकै जीबी राईले, उहाँले जब जीबी राईबाट त्यो चाहिँ गोर्खा मिडियाबाट राजीनामा गरेर निस्किँदा उहाँ जस्तो ठुलो साथी हुनुपर्छ, उहाँ जस्तो महान मान्छे जीबी राई नभएको भए रवि लामिछाने हुँदैन त।
ए ए ए ए
जम्मै खेल जीबी राईकै हो, खेल पैसाकै हो।
हो।
अनि जीबी छवि पनि छ, कस्तो मान्छे हो छवि सोध्नु परेन। त्यसैले एउटा अर्को पनि कहावत छ, पाएँ भनेर खप्प नखानु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु। उहाँले हिजो कति महिनाको 6 लाख तलब कहाँबाट आयो पैसा, किन दिँदैछ जीबी राईले? त्यो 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 चाहिँ गोर्खा मिडियाको टेलिभिजनको यति आम्दानी छ कि छैन, त्यो पैसा कहाँको?
ए त्यसको सोधखोज गर्नु पर्थ्यो उहाँले
सोधखोज गर्नुपर्छ त।
होइन? तर उहाँ त कर्मचारी हो, मालिकले कहाँबाट मलाई तलब दिन्छ त्यसको सरोकारै भएन भन्ने तरिकाले उहाँले।
मालिक त्यसो होइन, होइन होइन, मालिक होइन, मालिक होइन, उहाँ चाहिँ तपाईँको सबभन्दा ठुलो त्यसको मान्छे हो,
ए गोर्खा मिडियाको सबभन्दा ठुलो मान्छे चाहिँ रवि लामिछाने हो, प्रबन्ध निर्देशक एमडी।
ठुलो मान्छे नि उहाँ नै हो, रामेले मान्छे, कार्य के प्रबन्ध निर्देशक, एमडी प्रबन्ध, जम्मै टोटल उहाँले गर्ने हो।
ए
सही त उहाँको सहीबाट गयो, कहाँबाट आयो पैसा?
होइन त, राष्ट्रसभाका समर्थक नेता कार्यकर्ता त रवि लामिछाने एउटा कर्मचारी हो, 15% सेयर होल्ड त इक्विटी सेयर, गोल्डन सेयर दिए, फ्रीको सेयर दिए।
होइन होइन एमडी भनेको के हो? कार्यकारिणी निर्देशक भनेको के हो? अहिले हाम्रो देशमा प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री भनेको केपी शर्मा ओली, सर्वाधिकार सम्पन्न।
सर्वाधिकार, धेरै अधिकार भएको होइन हो।
अनि त्यो कहाँको पैसा पत्ता लगाउनु पर्यो त।
रवि लामिछाने गोर्खा मिडियाको सर्वाधिकार प्राप्त मान्छे हुन्।
अनि के सर्वाधिकार एकछिनलाई भन्नुहोस् न, तमाम जम्मै देशभरिमा चाहिँ तपाईँको अरू पनि मान्छे थिए होला नि, रवि लामिछानेलाई किन जाहेरी हाले? त्यत्र जनता जुलुसमा आयो नि, ती बेकुब त होइनन् होला, खाएको त हो। अब खाएको उहाँको पेटमा त अपराधी पैसा छ, अनि अनुसन्धानै हुन नपाउने फेरि उहाँकै चाहिँ तपाईँको के अर्यालजी बसेर संसदीय समितिमा भयो, उहाँकै सही छ नि त, उहाँकै शिशिर खनाल बसेर सही गरे।
शिशिर खनाल हो,
अनि समितिमा बस्नुभयो नि त भयो, जम्मै तथ्य त आयो नि, हिनामिना भएको त हो नि।
सूर्य थापा नेतृत्वको संसदीय विषय छानबिन समितिमा हो हस्ताक्षर पनि गर्नुभयो उहाँले हो। तर
त्यो सहकारीको पैसा किन पाएन त जनताले?
त्यहीँनिर अधिवक्ता चाहिँ फेरि गोर्खा मिडियामा सहकारीको पैसा ल्याउन सिधा हात प्रत्यक्ष संलग्नता रवि लामिछाने देखिएको छैन।
हो त्यसो होइन, त्यस्तो होइन, होइन होइन, त्यस्तो होइन।
त्यही हिसाबले त्यो प्रतिवेदन सार्वजनिक भए बित्तिकै हामीले क्लिन चिट पायौँ भन्दै राजसभाका नेताहरू रवि लामिछाने आफैले त्यो ढङ्गले बोल्दै हिँड्नुभयो।
चोरले चोर्न जाँदा होइन होइन, चोरले चोर्न जाँदा र चोरेर ल्याउँदा तमासु गरेर ल्याउँदैन, बुझ्नुभयो नि? चोरले होइन मैले तमासुकै गरेको छैन भन्नु भने पाउँदैन।
होइन हो
पैसा आयो नि, पैसा त आएको विवाद छैन, 65 करोड त आयो, अनि 65 करोड झन् पार्ने, अनि जीबी राईको धन्दा के रहेछ त?
65 करोड आएको भन्ने कुरा त आयो।
त्यसैले उहाँले जस्तो चाहिँ सङ्गत गर्नुभयो र उहाँ 6 महिना मन्त्री भयो, गृहमन्त्री, अनि किन जीबी राई नसमाएको त?
हो
जीबी राई किन लुकाएको छ अहिलेसम्म? जीबी राई कसले लुकाएको छ?
कसले लुकायो होला त?
उहाँले यही रवि लामिछानेले लुकायो किन? चितवनमा चाहिँ उहाँ मलेसियामा पक्रिन आँट, हामी ठेगान लायौँ भनेको भाग, अब तँलाई पक्रिन आँट हो, पुलिस गएको छ
लोकेसन ट्र्याक भयो भन्दै पनि हुन्थ्यो।
हो होइन? त्यो पनि भन्नै पाइँदैन, अनुसन्धानको कुरो भन्न पाइन्छ गृहमन्त्री भएर। त्यो भनेको भाग हो, अब आउँछ कि आउँदैन थाहा छैन। त्यसैले अनुसन्धान गर्न पाइन्छ। निर्दोष हो भने अदालत छ नि त, जिल्ला छ, भोलि उच्च अदालत छ, सर्वोच्च छ, बाँकी छ नि त।
तर अदालत पनि राजनीतिक दबाब, करकापमा, प्रभावमा पर्ने हिसाबले प्रतिशोध साधेर पनि कारवाही हुन सक्छ, निर्दोष व्यक्ति पनि पर्न सक्छ भन्छन् नि।
अनि हो र हो हो त्यसो भए यो व्यवस्था खराब रहेछ नि त। उहाँले त व्यवस्था त राम्रो भने नि, अवस्था मात्रै नराम्रो। यो व्यवस्थाले छानेका न्यायाधीश हुन् नि त, उहाँले बनाएको कानुन हो नि त।
ए व्यवस्थामै गएर ठोक्किन्छ होइन यी विषय प्रश्नहरू त यसरी आउँछन्, उठ्छन्।
ठोकिन्छ त, ठोकिने त व्यवस्था हामीहरूले यो बेठी छ भनेर भनिरहेका छौँ नि। यो संविधानले यो देश चल्दैन, यो अपराधीको शासन हो। र मैले त सार्वजनिक भनेको छु, सहकारी र टोटल अपराध छानबिन गर्ने 70% राजनीतिक अपराधमा सामेल छन्।
अब संवैधानिक न्याय परिषदबाटै न्यायाधीशहरू नियुक्त हुन्छन्। हो
अहिले यो व्यवस्थामा कसैले चुनाव जित्यो भने शङ्का के गर्नु भने यो कुनै न कुनै रूपमा यो मान्छे अपराधमा सामेल छ है कहीँ न कहीँ।
सहकारीमा
सहकारीमा मान्छे बेच्नेमा चाहिँ तपाईँको चाहिँ गिरिबन्धु खानेमा, भुटानी खानेमा, तारा उहाँको छ नि के चाहिँ आर्जु राणाको जग्गा छ नि, कैलालीको टिकापुर खानेमा, वाइट बडी खानेमा, कुनै न कुनैमा ओम्नी र यति खानेमा कुनै न कुनैमा सामेल छ।
ए कैलालीको टिकापुर हो हो यति यति ओम्नी खाने। ए
अनुसन्धान गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्री 70% जान्छ मान्छे। तर यो अपराधीले ल्याएको व्यवस्थामा अपराधीलाई कारवाही हुँदैन, ठुला अपराधीले सानालाई मात्रै गर्छन्। अब यो के हो भने एउटा चाहिँ मत्स्य न्याय चाहिँ भयो। मत्स्य न्याय भनेको के हो भने ठुला माछाले साना माछा खान्छ।
ए
अब 450 वाला प्रधानमन्त्री छ, अनि त्योभन्दा कम खाने मान्छेलाई त खाइदिइहाल्नु पऱ्यो नि, त्यो चाहिँ स्वाभाविक हो।
ए ठुलोले साना खान्छन् होइन, मत्स्य न्याय भने यही नै हो होइन।
यो म खान्छु हो, त्यो स्वाभाविक हो। मत्स्य न्याय भने त्यही हो, ठुलो माछाले सानो माछा खायो।
होइन, रवि लामिछानेको विषयमा चाहिँ अधिवक्ता चाहिँ यो दिनदिनै बयान भएको भनिएको छ, कहिले नसकिने यो के हो यो खास?
उहाँहरूले बनाएको कानुनमा सामान्य मुद्दा छ, 25 दिन अनुसन्धान गर्न पाइन्छ।
हो,
सङ्गठित छ, धेरै ठुलो चाहिँ जाल बनेर चाहिँ ठगी गरिया छ भने 60 दिन पाइन्छ।
सम्पत्ति शुद्धिकरण फेरि हो।
उहाँहरूले बनाएको, फेरि उहाँ नै गृहमन्त्री भएको अन्तर्गतको प्रहरी हो नि त। अहिले नेपाल देशभरिमा 50,000 मान्छे अनुसन्धानमा होला नि, जम्मैले जुलुस ल्याउने, अनुसन्धानै गर्न नपाउने भन्ने यो त गलत कुरो।
ए
उहाँले जरुरी अर्को सँगसँगै उहाँले जति तपाईँको यो गर्दै हुनुहुन्छ नि, जालमा पसेको सिंह जति निस्किन खोज्छ उति कसिन्छ। यो घटनाले उहाँलाई भोलि अदालतलाई पनि शङ्का हुन्छ, ए जुलुसकै भरमा छोडिदियो भने चाहिँ तुनिदिन्छ भोलि।
ए हो हो
हेर्नुहोस् है, यो उहाँले अनुसन्धानलाई म सहयोग गर्छु, नारा जुलुस लाउँदिनँ, म निर्दोष छु।
ए भन्नाले अदालत अझै कठोर हुन सक्छ यो भिडले गर्दा।
अझ कठोर हुन सक्छ, जनता पनि कठोर हुन सक्छन्, सहकारी पीडित पनि कठोर भएर आउन सक्छन्। उनीहरूले जुलुस लगाएपछि त्योभन्दा प्रतिशोध जुलुस लाउनु पर्यो।
तर यहाँ त तर अधिवक्ताज्यू चितवनको एउटा कार्यक्रममा त अब नारायण कला मन्दिरभित्र भएको कार्यक्रममा, त्यो प्राङ्गण भएको कार्यक्रममा त काङ्ग्रेसका कार्यकर्ताहरू सहकारी पीडितका नाममा आएको भनेर पछि पक्राउ पर्दा त उनीहरूको नाम आयो नि फेरि। कतिपय त त्यहाँ घुसपेट पनि भएको जस्तो देखियो नि होइन र?
काङ्ग्रेसको मान्छे चाहिँ होइन होइन, एउटा समस्या के छ भने सहकारी पीडितमा काङ्ग्रेसको पनि छन्, माओवादीका पनि छन्, राजावादी पनि छन्, कुनै पार्टीमा नलाग्ने जनतामा हो।
होइन, चितवनकै जिल्ला सभापति पक्राउ पऱ्यो नि त त्यति बेला,
आयो त राजनीति गर्ने जुलुसै हो त राजनीति। हिजो त्यस्तो थियो भने काङ्ग्रेसको अन्तर्गतको किन सरकारमा गएको त रवि लामिछाने?
तर उनी त सहकारी पीडित त होइनन् नि त वास्तवमा। हजुर
अनि प्रचण्डलाई किन मालिक मानेर गएको त? अनि शेरबहादुर के अरे केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बाउ छोरा जस्तो थियो नि, हो यस्तो महान मान्छे, प्रचण्ड भनेको त महान मान्छे भनेर त्यही महानले ठ्याल लगाइदियो नि त।
हो, दोषै छैन होइन। केपी ओलीले हिजो अर्को गठबन्धन हुँदाखेरि त रवि लामिछाने निर्दोष किन संसदीय छानबिन समिति बनाउनु पर्यो भन्नुभएको।
उसको पनि पद अनुसारको कुरो भयो।
ए
कुर्सी बोल्छ या त मान्छे बोल्ने होइन, कुर्सी बोल्ने
ए कुर्सी बोल्ने हो यहाँ, गठबन्धन परिवर्तन हुनुसाथ बोली फेरिन्छ।
भोलि फेरिहाल, कुर्सी अनुसार हुन्छ भोलि, मान्छे अनुसार।
ए
हिजो उहाँ अपोजिसनमा हुनुहुन्थ्यो, रवि लामिछाने निर्दोष थियो, साँच्चै थियो त्यतिखेर जुलुस लाउनलाई।
अँ साथ चाहिएको थियो होइन त्यति बेला।
अब उहाँ पदमा जानुभयो, प्रधानमन्त्रीको कुर्सी बोलो, स्वाभाविक हो यो कुरो।
तर संसदको समितिमा आएर अहिलेको आइजिपी बसन्त कुँवरले समेत रवि लामिछाने विरुद्ध कतै जाहेरी उजुरी परेको छैन भन्नुभयो।
अनि अहिले पर्या झुटकुर त्यसको जाहिर खोज्नुपर्छ, आइजिपीको झुटकुर बोल्दो रहेछ नि त।
ए
उहाँले प्रचण्डलाई विश्वासको मत दिए बापत कहीँ जाहेरी परेका छैनन् भनेर चिठी लिनुभयो। अहिले पर्या रहन्छ त्यो जुलुसवाला, पोखरा जुलुसवाला अनि बुटवलका जुलुसवाला को मान्छे हो नि त? जाहेरी परेका छैन, परेको छ। त्यो सहकारीको पीडितको पैसा दिए नि सिद्धिगयो नि। अहिले त फेरि ठगी मुद्दा, सहकारी ठगी मुद्दा यति सजिलो मुद्दा छ, सहकारी पीडितको पैसा दिए सिद्धिहाल्छ मुद्दा, साउ ब्याज बुझाइदिए सिद्धिगयो नि त, किन नबुझाएको त?
हो हो
बुझाउनु पऱ्यो, कसले खाएको छ त्यो पेटबाट निकाल्नु पऱ्यो नि त।
होइन, निक्षेपकर्ताहरूको बचत फिर्ता हुनु चाहिँ ठुलो न्याय हो नि होइन, त्यो चाहिँ ए
ठुलो न्याय त किन फिर्ता नगरे त? व्यवस्था राम्रो, ती जनतालाई ती सहकारी पीडितको चाहिँ व्यवस्था नराम्रो,
ए ए फिर्ता नभएसम्म त कारबाहीको भागीदार त हुनै पर्यो।
कारबाही त भागीदार हुनु पऱ्यो। अब खाएको हो कि होइन, प्रमाणले पुग्छ पुग्दैन त अदालत छैन त भोलि
तर हेर्नुहोस् त, अब एमालेका अब जस्तो नेता सांसद जो सार्वजनिक लेखा समितिका सभापति पनि हुन्छ, ऋषिकेश पोखरेलको श्रीमतीको नाममा अब सञ्चालक रहेर त्यसको 14-15 कुरा धनराज गुरुङ त प्रमाणै छ त ठुलो भयो अधिवक्ताज्यू, खोइ उनीहरूलाई कारवाही भएन।
छ त। अघि मैले भनिहालेँ हो, अब मैले भने नि मच्छे न्याय अब बरु जुन
हिजो आजको कुरा मात्रै म तपाईँलाई अलिकति स्मरण गराउँछु। अब धनराज गुरुङलाई सिआइबीले सुटुक्क बयान लियो भन्ने कुरा आयो होइन, उनलाई चाहिँ किन पक्राउ गरिएन?
हो सलाम गर होला नि हो, यही चाहिँ राष्ट्रिय सत्ता यो गरो त बुझेँ मैले।
सत्ताको आडमा यो संरक्षण हो, विपक्षीलाई चाहिँ प्रतिशोध साधे, यही भएर प्रतिशोध भन्छ कि रासोपा?
र स्वतन्त्र पार्टीका कार्यकर्ताले त्यसो भन्नु पऱ्यो नि त। हाम्रो सभापतिलाई पनि अनुसन्धान हुनुपर्छ, धनराज गुरुङलाई पनि हुनुपर्छ, ऋषिकेश पोखरेललाई पनि हुनुपर्छ, गिरिबन्धु पनि हुनुपर्छ, वाइट बडी पनि हुनुपर्छ।
ए अँ
ललिता निवास रवि लामिछानेले बोलेको छ कहिले? ललिता निवासको प्रमुख मान्छे माधव नेपाल र बाबुराम, किन कारवाही भएन?
हो,
बोलो स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ भन्ने बोलो, बोलेन। अनि बाबुराम भट्टराई होइन जनसरकार प्रमुख, प्रचण्डलाई के भन्नु? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी चाहिँ तपाईँको बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए, किन कारवाही भएन?
बुढीगण्डकी जलविद्युत परियोजनामा तिनवटा नेता मिलेर 9 अर्ब खायो भने, 9 अर्ब खायो भने, तर फेरि बोली सक्छ उनले पछि।
बरु स्वतन्त्र पार्टीले के भन्नु हो त्यो भन्नु पर्थ्यो, किन भन्दैन त स्वतन्त्र पार्टी? अनि जम्मै अपराधीले अपराधीले जम्मै गर्ने, तैमिल मैमिल।
ए
त्यसैले अनुसन्धान हुनुपर्छ, जम्मैलाई हुनुपर्छ है फेरि
मान्छे यस्ता विषयहरू पनि राजनीतिक दाउपेचमा मात्रै उठ्ने गरेको छ होइन, फाइदा हुन्छ भने उठाउने, बेफाइदा हुन्छ भने नउठाउने, तैचुप मैचुपको परिस्थिति हो।
हो। तर पछि एकछिनलाई भन्नु न, अहिले रवि लामिछानेलाई कारवाही गरौँ, भोलि मानौँ एकछिनलाई रवि लामिछाने निर्दोष भएर फेरि सरकारमा गए, अनि प्रचण्डलाई शेरबहादुर र गिरिजालाई कारवाही गरे भयो नि त।
हो
प्रचण्डलाई कारबाही गरे भएन, हामीलाई त जसले गर्दै पनि हुन्छ। त्यसैले जे भयो अहिले यति रवि लामिछानेलाई केपीले गरौँ, भोलि रवि लामिछानेलाई निर्दोष रहेछन्, उनी सहकारीका ठग रहेछन् भने छुटेर आउँछन्, अनि जनताले जम्मै भोट घर दुई दिइदिन्छन् रवि लामिछानेलाई, अनि केपी शर्मा ओलीलाई गिरिबन्धुमा, माधव नेपाल र बाबुरामलाई ललिता निवासमा, जम्मै ठाउँमा कारबाही गरे भयो नि त। त्यो त मौका माथि त छैन त, पहिले खरो उत्रिनु पऱ्यो नि।
हो आफू होइन,
नेता सुनलाई जति पोल्नुहुन्छ त्यति क्लियर हुन्छ, सुन सफा हुन्छ, पगालो।
जति पगाल्यो उति हो
नेता पनि जति जेल गयो त्यति पक्का हुन्छ, खारिँदै जान्छ त।
खारिँदै जान्छन्, राजनीतिकलाई परिपक्व हुँदै योग्य हुँदै जाने हो।
अर्कोचोटि जीवी र छविको छेउमा पनि पर्दैन रवि लामिछाने।
हजुर ए
कहीँ पैसा आयो भने कहाँबाट आयो पैसा भनेर तिन हात पर जान्छ, सचेत हुन्छ।
ओ सचेत हुन्छन् होइन। जस्तो अलिकति म अलिकति केही तथ्यहरू यहाँलाई जाहेर गर्छु। जस्तो पोखराको सूर्यदर्शन सहकारीमा चाहिँ सहकारीबाट चाहिँ रवि लामिछाने नाममा पोखरा नाम रवि लामिछाने, ठेगाना चाहिँ पोखरा सिर्जना चोक राखेर 1 करोड 80 लाख जम्मा भएको कुरा आयो। त्यही सालमा उनी अब त्यहाँ जारी पऱ्यो र पक्राउ पऱ्यो, अनुसन्धान भयो। त्यसै बुटोलको सुप्रिम सहकारीबाट चाहिँ रवि लामिछाने नाममा ठेगाना चाहिँ अब बुटोल 11, नाम चाहिँ रवि लामिछाने राखेर 1 करोड 96 लाख जम्मा भएको भन्ने कुरा आयो। तर यी सबै कुरालाई उनले इन्कारी बयान दिएका छन्।
हो, तर कसका खातामा गयो त?
यो यसमा कतिको सत्यता हुन सक्छ? यो रवि लामिछाने नै हुन सक्छन् कि?
कसको खातामा गयो त्यो पैसा?
नाम चाहिँ रवि लामिछाने, ठेगाना मिलेन नि त, ठेगाना त मिलेन नि त।
बुझ्यो होइन? ठिक छ, मैले मेरो खातामा 50 ठाउँ लेख्छु, पैसा कसको खातामा गयो?
नाम चाहिँ रवि लामिछानेको नाम
जे कसको खाता, कसले पैसा चेक काट्यो त्यो पैसा जेसुकै होइन।
होइन, कुनै कर्मचारीले उनको खातामा जम्मा गरिदिए, रोशनी गुरुङ जो अहिले
अघि मैले भने नि, जग्गा तपाईँका खातामा गलत पैसा आयो भने त ब्याङ्कलाई भन्नु पऱ्यो नि, मेरो पैसा होइन, त्यतिखेरै सचेत हुनु पऱ्यो नि।
ए त्यति बेलै सचेत हुनुपर्ने। ए
उयो अघि मैले भने नि, चोरले तमासु गरेर चोरेका छैन भनेर तमासुले भनेर पाइन्छ, भरपाई गरेर चोर्छ, ठिक छ त, तपाईँले भन्नु पऱ्यो नि त।
होइन, तर मेरो खातामा कसैले जम्मा गरिदिन्छ, अब फेक डकुमेन्ट फेक खाता बनाएर जम्मा गरिदिन्छ, मेरो दोष हो र भन्नुभएको छ कि उहाँले?
होइन, तपाईँले पुलिसलाई भन्न जानु पऱ्यो नि, यो मेरो पैसा होइन, कसले मेरो खातामा यति पैसा लगाइदिएछ, यो कुरो अनुसन्धान गरिदेऊ, यो मैले पैसा होइन भनेर चेक काट्नु भएन नि त।
ए हजुर, त्यति नै बेला क्लियर गर्यो भने क्लियर हुन्थे, क्लियर हुन्थे।
ब्याङ्कलाई भन्नु पर्थ्यो, यहाँ कहाँबाट पैसा आयो, यो पैसा मेरो होइन, कुनै अपराधी पैसा हुनसक्छ, यसको छानबिन गरी पाऊँ।
ए तर उनले अब जो पैसा जम्मा गरिदिने व्यक्ति हुन् रोशन गुरुङ, कुनै कर्मचारीलाई पनि चिन्दिनँ भन्नुभएको छ उहाँले
पैसा आयो खाइदिए, चिन्ने पैसा कहाँ गयो त? खोइ त खै त अब अनुसन्धान होला, अदालतमा फाइला होला, प्रमाण होला। अहिले के हो भने अनुसन्धानमा डिटेल नजाउँ, एउटै कुरो
होइन। तर उहाँले अनुसन्धानकै क्रममा पनि अहिले जस्तो मेरो विरुद्ध केही प्रमाण छैन, मलाई राजनीतिक पक्ष सधैँ पक्राउ गरेको, मलाई मानसिक दबाब दिएर अपराध स्वीकार गर्न बाध्य पार्ने परिस्थिति बन्द।
भन्न पाइन्छ, भन्न पाइन्छ।
ए
फौजदारी मुद्दामा त कस्तो के छ भने नबोल्न पनि पाइन्छ।
ए
म यो विषयमा केही बोल्दिनँ, तिमी प्रमाणित गर भन्नुपर्छ, बोल्न पनि पाइन्छ।
त्यो त मोनोतम स्वीकृतम भने जस्तो फेरि स्वीकार्य हुनसक्छ नि फेरि।
र त्यही फौजदारी न्यायमा वादी दाबी वादीले प्रमाणित गर्नुपर्छ, प्रतिवादी साइलेन्ट बस्न पनि पाउँछ।
हो,
र अहिले म सुन्दैछु रवि लामिछानेले हरेक ठाउँमा मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, थाहा नपाउने हामीले गृहमन्त्री भएका छौँ, केही पनि थाहा नपाउने।
त्यसले चाहिँ निर्दोष पुष्टि गर्छ त्यस्तो कुराले, गाह्रो छ होइन।
अब त्यो चाहिँ अब अहिले भन्न सकिँदैन, यो त पैसाको कुरो हो नि, यो त पैसा जहाँ जहाँ जान्छ त्यसैको अपराध न हो, यो त कागजको अपराध होइन, यो पैसाको अपराध।
हजुर
पैसा उहाँका पेटमा आयो कि आएन त्यति हो कुरो।
हो हो। तर सरकारीको 1 रुपियाँ रकम मेरो पेटमा परेको छैन भन्दै हिँड्नुभएको
पैसामा त आयो, अनि त्यो पैसा त्यो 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 गोर्खा मिडियामा आएको पैसा कहाँबाट आयो त?
त्यो त जीबी राईले ल्याए, मैले त त्यहाँ आएको पैसा नै परिचालन गरेँ कर्मचारी भएको हिसाबले भने
होइन होइन, सोध्नु पऱ्यो नि त। हो बुझेँ मैले, जीबी राईले कहाँबाट ल्यायो, तिम्रो रोजगार के, तिमी पुस्तैनी धनीमानी मान्छे हो कि कहीँ ठगेर ल्यायो कि चोरेर ल्यायो कि, तिम्रो त चकाचक पो रहेछ भनेर सोध्नु पऱ्यो कि भने सोध्नुपर्छ, सोध्नुपर्छ, सोध्नुपर्छ।
होइन। एउटा कर्मचारीको त्यस्तो सरकारको बेसी हुन्छ र अधिवक्ताजीहरू
जस्तो अहिले यहीँ बसेका बेलामा एउटा कसैले मोबाइल चोरले मोबाइल लिएर आयो, अब 20,000मा 10,000 दिन्छु भनौँ, हामी 5जनाले किन्यौँ, भोलि पुलिस आयो भने 5जनालाई थुन्छ, थुन्छ।
सस्तो दियो निकै होइन, राम्रो मोबाइल थुन्छ होइन, सजायको भागीदार हुनैपर्छ।
तपाईँले आफू बुझ्नु, सबै भागीदार हुन्छ,
चोरेको पैसा खाएपछि सजाय भागीदार हुनै पर्यो।
भागीदार हुनुपर्छ।
तर उनलाई यो चोरको पैसा हो, यो चोरेर ल्याएको पैसा थाहा भएन भने के हुन्छ?
सोध्नु पर्थ्यो, सोध्नु पर्थ्यो, थाहा नभए पनि सोध्नुपर्छ। अनावश्यक पैसा आयो, हैसियतभन्दा शङ्कास्पद पैसा भन्नुहोस् न, त्यो कुरो सोध्नुपर्छ र उहाँले इन्फर्मेसन दिनुपर्छ।
ए शङ्कास्पद पैसा आयो भने हो।
यो त अझ राष्ट्र ब्याङ्कले कारवाही गर्नुपर्ने आफै पनि, शङ्कास्पद ठुल्ठुलो पैसा आउँछ भने राष्ट्र ब्याङ्कले आफै अनुसन्धान गर्नुपर्छ।
मान्छे रवि लामिछाने सहकारी ठगीमा निर्दोष छन् भनेर भनिहाल्ने परिस्थिति छैन, शङ्का गर्ने आधार छैन।
अहिले दोषी पनि भन्दिनँ, निर्दोष भन्दिनँ, अनुसन्धान गरेर कागज हेरेपछि भन्ने होला। र म यति चाहिँ भन्न सक्छु के भने कानुनको दायरामा जम्मै छ, अनुसन्धान जसलाई पनि हुन पाउँछ। एकछिनलाई मानौँ उनी निर्दोष रहेछन् मानौँ, एक वर्षपछि जिल्ला अदालतले उहाँलाई निर्दोष साबित गरौँ भने अर्कोचोटि उहाँलाई प्रधानमन्त्री बनाइदिन्छ मान्छेले,
हो त होइन, निर्दोष भयो त होइन।
निर्दोष भए त ऊ।
अनि जनताले
अनि एमाले विरुद्धमा एकदम केपी शर्मा ओलीका विरुद्ध
काङ्ग्रेस एमाले बढानिन्छ, राजनीति उचाइ बढ्छ, वात्तै बढ्छ रवि लामिछानेको।
ऊ त्यही भत्तै बढ्छ, उहाँलाई त्यो त अवसर हो।
ए भन्नाले अनुसन्धान सघाउनु चाहिँ उहाँकै राजनीतिक फाइदा हुन्छ।
नेता जति उहाँकै लागि राम्रो, नेता जति बढी जेल बस्यो त्यति नेता हो। नेपालमा अपराधी गर्ने मात्रै नेता हुन्छ, कोही हाइज्याक गर्ने छ, कोही टाउको काट्ने छ, कोही 17,000 मार्ने छ, अपराध गर्ने छन् नि।
14 वर्ष होइन, केपीले 14 वर्ष बसेको हो।
अनि उनी पनि अपराधमा खरो भएर निस्क्यो भने पक्का भयो। त्यसैले अहिले यसमा गुनासो गर्नुपर्ने कुरा छैन।
अधिपति जस्तो यो 15% सेयर कुरा, यो इक्विटी सेयर, गोल्डन सेयर, फ्रीको सेयर आफ्नो तरिकाले भन्छ, यसमा यसका आधारमा जस्तो सूर्य थापाले नि पहिला चाहिँ अब काङ्ग्रेसले हिजो हल्ला गर्दाखेरि अब रवि लामिछानेको विषयमा छानबिन समिति बन्नुपर्छ भन्दाखेरि सूर्य त अब हिजो सरकारमा हुँदाखेरि त्यो गठबन्धन हुँदाखेरि चाहिँ काङ्ग्रेसले अब यसरी अब मिडिया ट्रायल गरेर एकहोरो भन्दैमा व्यक्ति केन्द्रित छानबिन समिति किन बनाउने, भोलि प्रमाण र पुष्टि गर्ने पनि काङ्ग्रेसै जिम्मेवार हुन्छ भनेर बोल्नु भएको थियो।
त्यो
तर आज अब सभापति भइसकेपछि भोलि फेरिएको पनि छ। र अर्को कुरा रवि लामिछाने मात्र कर्मचारी भएको भए उनलाई अब अर्कै ढङ्गको कारवाही हुन्थ्यो, तर उनी त मालिक पनि हुन्, सहकारी सञ्चालक पनि हुन्।
कार्यकारिणी निर्देशक
सहकारी सञ्चालक त त्यो गोर्खा मिडियामा आएपछि मिडिया त्यो गोर्खा मिडियाको मालिक पनि हुन्, त्यो हिसाबले सञ्चालक पनि हुन्, अनि त्यसै 15% सेयर होल्डर पनि हुन्, त्यो हिसाबले उनी जिम्मेवार छन् भन्ने कुरा गर्नुभएको छ। कतिको यो तर्कसङ्गत हो?
अब त्यो हेर्दा त त्यही देखिन्छ। अब कागज आयो न त, यो कागजबाट हुने होइन, यो पैसाबाट हुने मुद्दा। पैसा कहाँ गयो? सहकारीबाट पैसा निस्क्यो, पैसा त त्यसै भाग्दैन
होइन, नेपालमा यो गोल्डन सेयर इक्विटी सेयरको चाहिँ व्यवस्था के छ, कानुनी प्रावधान?
होइन।
म तपाईँलाई सोध्छु।
गोल्डेन सेयर पाउँदा पनि उसले पनि ठगेर ल्याएको चिज जति दिए भइगयो नि।
ए मतलब आफूलाई भाग परेपछि त्यसको जिम्मेवार लिनुपर्छ।
त्यतिखेर म सुन्छु पत्रकारलाई, सामान्य पत्रकारलाई उहाँले 4 लाख तलब दिएको थियो अरे। उनको अब के जान्छ, सहकारीकै पैसा।
ए
त्यसैले मुख्य हेर्नुपर्छ के हो भने जीबी राईको हैसियत के, उहाँले सङ्गत गलत गर्नुभयो जसको परिणाम भोग्नु हुँदैछ। उहाँले जब पहिलो गृहमन्त्री हुँदाखेरि महान हो श्री 3 जस्तो ल्याएर उहाँलाई जीबी राईलाई अगाडि राखेर फोटो खिचाएको थियो,
होइन, हिजो होइन रवि लामिछानेले लुकायो भनिराख्दाखेरि अहिले काङ्ग्रेस एमाले गठबन्धनले ल्याउँदा हुँदैन जीबी राईलाई, उनीहरूले नै लुकाएको भन्ने कुरा पनि अहिले।
ल्याए हुन्थ्यो त। जब यो फेरि जीबी राईले काङ्ग्रेसलाई पनि दिएछ पैसा, एमालेलाई पनि दिएछ, माओवादीलाई पनि दिएछ, जम्मैलाई दिएछ।
ए सबै पोल खोल्छ अब। ए
अपराध गर्दा एउटालाई मात्रै दिएर हुँदैन, जम्मैलाई बुझाउनु पर्छ, जम्मै खोल्छ।
ठुलै पोल खोल्छ उनी आउँदाखेरि, त्यही भएर लुकाछन्, मिलेरै लुकाछन्।
अब जम्मैले मिलाएर लुकाएको छन्, त्यो त पक्का
ए चाह्यो भने त नेपाल सरकार ल्याउन नसक्ने त होइन उनलाई।
ल्याउनु भयो त। कस्तो कस्तो नालायक सरकार रहेछ त। एउटा नागरिकलाई अपराध लागेको मान्छेलाई संसार होला नि त, कहीँ आकाशमा छ कि पत्तालमा छ कि ल्याउँछु भन्थे, उनले ल्याउन सकेनन्।
हो
यो लुकाउने चाहिँ यिनै पार्टीवाला मान्छे हुन्, जम्मैलाई पैसा बुझाएको छ यसले।
हजुर।
पैसा नबुझाइकन गैर कानुनी काम गर्नै पाइँदैन नेपालमा। पार्टीलाई बुझाएपछि पक्का भयो फेरि।
ए सबैतिर सेटिङ मिलेपछि पक्का भयो होइन?
उही धेरै अगाडि प्रचण्ड प्रकट भएपछि, सार्वजनिक भएपछि याकान यति होटेलमा एउटा व्यापारीलाई बोलाएर उनले एउटा कार्यक्रम गरेका थिए। अनि के भने भने माओवादीलाई चन्दा दिने जति राष्ट्रिय पुँजीपति वर्ग, माओवादीलाई चन्दा नदिने जति दलाल पुँजीपति वर्ग। राष्ट्रिय पुँजीपति वर्ग हुनु पर्यो माओवादीलाई चन्दा दिएपछि।
ए ए त्यो भएपछि होइन
उनले प्रस्ताव भने माओवादीलाई चन्दा दिनुहुन्छ तपाईँ राष्ट्रिय पुँजीपति वर्ग, माओवादीलाई चन्दा दिनुहुन्न तपाईँ दलाल पुँजीपति वर्ग।
बाध्यता आइलाग्यो त्यहाँ होइन?
अब बाध्यता आइलाग्यो, दलाल त हुनु छैन कसैलाई, प्रचण्डलाई पैसा बुझाएर राष्ट्रिय पुँजीपति हुनु पर्यो, यो खेल त्यसै हो, त्यही थियो।
उनको फेरि रापताप थियो त्यति बेला होइन? अच्छा, भनेपछि अहिले जस्तो राष्ट्रसभाका सबै सांसदहरूसहित 20 जनालाई चाहिँ अहिले अदालतको अवहेलना मुद्दा परेको छ। अब सडकमा प्रदर्शन गरेर चाहिँ अदालतलाई, न्यायिक निकायलाई चाहिँ दबाब प्रभाव पार्न खोज्यो, भिडले न्यायको लागि जुन ढङ्गले यो विरोध भइरहेको छ त्यसले गर्दाखेरि अदालतलाई अवहेलना भयो भने मुद्दा परेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
अब यो चाहिँ के हो भने अब मुद्दा पऱ्यो, अदालतमा विचार दिन्छ, गरेको हो कि होइन उहाँले जवाफ दिनु होला, गरेको भन्ने निवेदकले प्रमाण पुर्याउला, त्यसपछि अदालतले बोल्ला नि त। एउटा अहिले अदालतमा विचाराधीन भएको कुरालाई मैले ठहर्छ भन्न पनि मिल्दैन, ठहर्दैन भन्न पनि, त्यो पनि कागज हेर्नु पऱ्यो फेरि।
होइन, मान्य सविता गौतम जो राष्ट्रसभाको नेत्री, आफै सांसद हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ होइन, उहाँले के भन्नु भने हामी अदालतलाई प्रभाव पार्नको लागि, दबाब दिनको लागि सडकमा आएका होइनौँ, तर बाँकी भ्रष्टाचारीहरूलाई पनि अनुसन्धान गरोस्, तर रवि लामिछानेलाई यो पक्राउ गरेर अनुसन्धान गरेर चाहिँ रिहा गरेर पनि अनुसन्धान गर्न सकिन्छ।
म खै
सभापतिज्यूले अब म निष्पक्ष छानबिनको लागि सघाउँछु भनिरहेको थिएँ, यसरी पक्राउ गर्नु राजनीति प्रतिष्ठित हो।
होइन त्यो होइन त्यो चाहिँ
अदालतलाई हामी दबाब करकाप गर्दैनौँ, तर तिमीहरूले पनि अदालतलाई दबाब र करकापमा राख्न पाउँदैनौ, अदालतलाई राजनीतिक हस्तक्षेप दिन गर्न पाउँदैन भन्नुभएको छ कि उहाँले।
हो त्यस हो। अब यो चाहिँ यही व्यवस्थाले छानेका न्यायाधीश, यही व्यवस्थाले खडा गरेको अदालत, यही व्यवस्था उहाँले नै नेतृत्व गरेको गृह मन्त्रालयका पुलिस। हेर्नुहोस् है, उहाँ त यो व्यवस्था मान्ने मान्छे।
हो
अब व्यवस्थाका सिस्टमले गरेकोमा अनि अदालतप्रति पनि प्रश्न उठाउन पाइएन, पुलिसमा पनि पाइएन, सरकारी वकिल कहाँ पनि पाइएन। के भन्नु पऱ्यो यो व्यवस्था भेटेको छ भनेर? उहाँ त व्यवस्थावाला मान्छे, अवस्थावाला मात्रै होइन, व्यवस्था त राम्रो छ।
हो हो।
त्यसैले अघि मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले त गौरव मान्यत हुनुपर्ने। यो व्यवस्था कति निष्पक्ष रहेछ, हाम्रो पार्टी सभापतिलाई पनि छोडेन, कति राम्रो रहेछ हेर्नु त।
हजुर हजुर। त्यो ढङ्गले बुझाइ हुनुपर्ने हो।
त्यसरी पो हेर्नु पर्यो। अनि पो संविधान राम्रो भनिन्छ त।
अनि पो संविधान कार्यान्वयन गरेको जस्तो देखियो।
हो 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 हो। अनि भन्नु पऱ्यो के हो भने केपीलाई पनि कारवाही हुनु पऱ्यो, गिरिबन्धुमा, महाकाली बेच्नेमा 50वटा छन् नि उहाँका पनि काण्ड, ती जम्मैमा कारवाही हुनु पऱ्यो भन्न पाइन्छ फेरि, तर अदालतलाई हस्तक्षेप गर्न चाहिँ पाइँदैन।
हो।
अब गरेको हो कि होइन भन्ने चाहिँ अदालतले भन्नु।
रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध भनेर राष्ट्रसभाले भनेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
अब त्यो त भन्न पाइन्छ, भन्न चाहिँ पाइन्छ, तर कुरो त सहकारीको हो नि। तपाईँलाई पनि त लाग्थ्यो होला नि मन त, तपाईँलाई किन नलाग्यो? अरूलाई पनि त लाग्थ्यो होला नि।
हावा नचली पात हल्न दियो भने जस्तै हो।
त्यसैले नलागेको नखाएको विष लाग्दैन। नेपालीमा हाम्रो कहावतै छ नि, जसले विष खाएको छैन लाग्दैन।
हो
अहिले 60 दिन नहो थुन्ने, अनि त आइहाल्छ नि कुरो।
हो हो।
त्यसैले अहिले आत्तिनुपर्ने जस्तो मलाई देखिँदैन।
अहिले जम्मा एक महिना हुन त लाग्यो त।
एक महिना भयो नाराज होस् भने कार्यकर्तालाई गर्नुभयो, तर उहाँले स्वतन्त्र पार्टीलाई डुबाउनु भयो।
उहाँले अब हिरासत भित्रीबाट शान्तिपूर्ण जुलुस गर्नु, कसैले पीडा चाहिँ नदिनुहोस् भन्नुभएको छ नि, राम्रै हो।
हो गरे भने हो, राम्रो त राम्रो।
हजुर, अलिकति विषयान्तर गरौँ। अहिले अब प्रमुख पार्टीका नेताहरू जहाँ गए पनि विरोध हुने यो ढङ्गको भनौँ न परिस्थिति बनाएको छ। नेताहरूप्रति जनताहरू साह्रै एक ढङ्गले भनौँ न सन्तुष्ट भएको अवस्था छैन। डडेलधुरामा जो नेपाली कङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रमा एउटा कार्यक्रममा जानुभयो, त्यहीँ उहाँ विरुद्ध एक ढङ्गले जनमाहौल खडा भयो। खोइ तपाईँले चुनावी प्रति के गर्नुभएको थियो, खोइ सडक यस्तो भनेर भन्नुभयो। यो ढङ्गको आक्रोश अस्ति भर्खरको अब भनौँ न साफ वुमेन च्याम्पियनसिप भयो, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दशरथ रङ्गशालामै देश छोडको नारा लाग्यो। यो के भइरहेको छ? जनता किन उनीहरू विरुद्ध
यो पहिलो के हो भने जनता सार्वभौम सत्ता सम्पन्न छ।
आक्रोश बढिरहेछ?
जनताले आफ्ना नेतालाई आफ्ना नेताले गरेको वचनबद्धको कुरो सोध्न सक्छ।
हो।
अब यो चाहिँ के हो भने जे रोपेको थियो त्यही फल हो। हिजो उहाँहरूले अर्कालाई फलाना चोर, देश चोर, पम्पा देवी, हाई हाई भन्थे नि।
ए
हिजो उनीहरू बुहारी थिए, सासू अर्कै थियो।
ए
अहिले उनीहरू सासू भए बुहारी अर्कै भयो।
ए
त्यसैले हाम्रो कहावत छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो, त्यस्तो फलो फेरि भयो त्यही हो।
जस्तो रूपै उस्तै फल्या हो। ए त्यही नै होइन,
अनि जनतालाई झुट कुरो गरियो, सिङ्गापुर भयो त, स्विजरल्यान्ड भयो त, सबले रोजगार पाए त।
केही पनि भएन।
अनि प्रचण्डले भनेको बालुवाटारमा प्रकरण हुँदा एसियाको माथि बनाइदिन्छु भन्थे, कति एसियाको माथि पुग्यो? अनि जनतालाई आफ्ना जनप्रतिनिधि तपाईँले दिएका करको पैसाबाट तलब भत्ता खाने मान्छेले उसले भनेका कुरा, खोइ तिमीले भने सडक कहाँ गयो, तिमीले भनेको सिङ्गापुर कहाँ भयो, तिमीले भने स्विजरल्यान्ड कहाँ भयो, एसियाको माथि कहाँ पुग्यो, खोइ हाम्रो रोजगार सोध्न नपाउने नागरिकले।
ओहो।
त्यसैले संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, यी जनताका सेवक हुन्, सेवक हुन्, शासक होइनन्।
जनता नै सर्वे सर्वा हुन्। हो।
आफ्ना सेवकलाई मालिकले सोध्न सक्छ, यो किन काम नगरे?
ए जनता चाहिँ मालिक हुन् है।
जनता मालिक हुन् अहिले, जनता दास होइन, मालिक हो। मालिकले सेवक, यिनीहरूको जनता सेवक गर्न आएका हुन् नि, त्यही भने होइन हिजो।
तर जुन जिम्मेवारी उनीहरूले निर्वाह गर्नुपर्छ त्यो अनुसार अगाडि नबढाए हुनाले विरोध भयो होइन।
हो, त्यो प्रश्न उठ्छ, त्यो स्वाभाविकै हो।
हो
तपाईँले बच्चालाई, उसलाई भोक लागे बेला आमाले 2 महिना बच्चालाई दुध दिनु भएन भने रुन थाल्छ, उसको अधिकार हो त गुरु, दुध खान पाउनु उसको अधिकार हो।
ओहो
जनताको पनि नेताले भने त खोइ बाटो, खोइ हाम्रो चाहिँ विकास कहाँ गयो, खोइ सिङ्गापुर भएको, कहाँ छ सिङ्गापुर, खोज्न नपाउने।
हो हो हो
र त्यो चाहिँ अब यो व्यवस्थाको आयु सकिएको लक्षण हो। हरेक ठाउँमा केही दिन अगाडि टुनीखेलमा गए, फलाना चोर देश चोर भने, त्यसपछि संविधान दिवसका दिन गए कन्सर्ट, ती लखेटे, फुटबलमा गए ती लखेटे, अब जहाँ भेटे ती लखेट्छन्।
हो हो। अमेरिका गए त देशभित्र भएन, देश बाहिर पनि त्यस्तो भयो।
अब देश बाहिर पनि अब यो व्यवस्थाको आयु सकिएको लक्षण हो।
अमेरिकामा पनि त्यस्तै भयो। ए
जनता जागे, अब जनता जाग्नुपर्छ। जनता जागेन भने देश रहँदैन। लेन्डु दोजेले जसरी देश समाप्त पारेर विलय गरो, त्यही हालत नेपालीको हुन्छ।
हो,
मलाई अहिले खुसी चाहिँ के लागेको छ भने जनता जागो, जागो, अरू जाग्नुपर्छ।
जनतामा चेतना जाग्या हो।
देश हामीहरूले नै बचाउनुपर्छ। यता भोलि लेन्डोहरू चाहिँ हुन्छन् सिक्किममा पठाइदेलान्, मुख्यमन्त्री लड्लान्, भोलि देशमा डुबाइदेलान्, अमेरिका गएर बस्लान्।
ए ए
उनीहरूलाई चाहिँ दुःख हामी नेपाली जनताले पाउँछौँ।
होइन, पत्र पैसा भयो त उनीहरू बेच्न पनि तयार छन् होइन।
बेच्न पनि तयार छन्। लेन्डु दर्जेले बेचे होइन र, उसले पनि त अधिकारका लागि संविधान सभा ल्याएको हो नि।
अनि तर त्यति बेलाको प्रधानमन्त्री इन्दिरा गान्धीले भाउ नै दिएनन् उनलाई होइन, पछि हेर्नु दास भएपछि होइन
दिएन, सिद्धिया दास भए सिद्धियो, त्यसको घटना छ। जब लेन्डुप दोर्जेले सिक्किम विलय गरेपछि इन्दिरा गान्धी कहाँ गयो अरे, त ठुलो तकमा पाउँछु, मुख्यमन्त्री देला भनेर गएपछि अनि इन्दिरा गान्धीले के भनिन् अरे भने पिएलाई भेट्न भन्नु अरे, छदा खादाको देश जो बुझाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन, नभेट्ने भन्ने।
गुलामी भएपछि त्यो ल हेर्नुहोस् त कसरी उपयोग गर्यो त्यसलाई होइन।
त्यसपछि रन्थनिँदै बिपीलाई भेट्न आयो अरे नेपालमा। अनि बिपीलाई भन्दाखेरि मैले यसरी छदा खादाको देश सिक्किम भारतमा बुझाएँ, ठुलो तोकमा देला, ठुलो भेट्न पनि दिइनँ भनेपछि अनि गिरिजा उसले बिपीले पनि माइन्ड चेन्ज गरे अरे।
हो
त्योभन्दा अगाडि चाहिँ बिपी नि के भन्थे भने यो प्रशासकीय एकाइ हो, यो स्वतन्त्र देश होइन, यही नेपाली काङ्ग्रेस हो, संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिनु हुँदैन नेपाललाई भनेर उजुर गर्ने नेपाली काङ्ग्रेस हो।
हो ए ए
तर जब लेन्डु दोर्जेले आएर बिपीलाई यो कुरो भनेपछि ए बिपीले के भनेछन् भने मेरो पनि हालत त त्यही हो, मैले हो नि सक्छ भनेपछि अब भारतका पछाडि लाग्नु हुँदैन है भनेर उनी अनि देशको कुरो गर्न थालेका।
हो हुनसक्छ। ए ए ए चेत बस्यो होइन बल्ल हो।
त्यसको घटना देश बच्यो त्यसबाट।
तर लेन्डुप दोर्जीबाट यिनीहरूले चाहिँ पाठ सिक्ला जस्तो देखिएन होइन, हेर्दाखेरि गुलामी चाकडी गर्ने हदै नागिसके जस्तो
अब जनताले होइन, अब जनताले होइन, एउटा यो देश नेपालीले मात्रै राखेको होइन, यो देश अरू संसारलाई चाहिएका कारणले राखेको।
हो।
यिनीहरू त बुझाइसक्थे, संविधान सभा भनेकै देश बुझाउनलाई आएको चिज हो,
होइन, प्रधानमन्त्री कसैले बनाइदिने राजी भयो भने बुझाउन पनि तयार हुने।
बुझाउन तयार, यिनीहरू त भोलि बुझाइदिइहाल्छन् नि, त्यसमा त चिन्तै न।
ए
तर नेपाली जनता जुन सचेत भयो नि, अब देशको भविष्य उज्जवल हुन्छ। र म नेपाली जनतालाई भन्छु यो साधन खराब भयो। हेर्नुहोस् त कतिजना प्रयोगमा आयो नि, कोही नेता बाँकी छ?
हो
जसले बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ भने तपाईँले के गर्नु पर्यो भने साँचो हेर्नु पर्यो। साँचो कस्तो छ? इँटा बाङ्गो बनाउने साँचो भएपछि इँटामा पिएचडी गरेका मान्छेलाई साँचो इँटा बनाउनु दिनुहोस्, बाङ्गै निस्किन्छ। अब के गर्नु पर्यो भने यो बाङ्गो इँटा निकाल्ने साँचो फेरौँ। योभन्दा त होइन, एकदम एकदम चार पाटे हुन्छ नि इँटाको साइजको, चटक्क परेको, नेपालको झन्डा हालेको ठ्याक्कको साँचो बनाएपछि जसले बनाए नि इँटा सिधै निस्किन्छ।
साँचोमा खिया लागेको छ, नयाँ साँचो फेरौँ। हो
योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो। तपाईँले प्रश्न गर्न कसरी 47 सालमा आयो, 51 सालमा पुग्दा 11% आर्थिक वृद्धि दर थियो, अहिले त कति छ? 3।
हो
51 सालमा आर्थिक वृद्धि दर के अरे यो चाहिँ सेयरको भाउ कति थियो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको? 9000, अहिले 450। कति बढी अग्रगमन भएछ। हामी गाउँले भाषा कुरा गरौँ, 11 माना दुध दिने गाई राम्रो कि 3 माना दुध दिने गाई राम्रो? अब नेपाली जनताले छान्नु पऱ्यो नि। यिनीहरूले त 11 मानाले पुगेन, हामीहरूलाई 2 पाथी चाहियो भनेर दिल्लीका मुर्रा भैँसी आए। त्यो मुर्रा भैँसीले कति दियो? 3 माना। अब यो 3 माना दुधले हामी नेपालीलाई दुध खान पुग्दैन, अब यो गाई यो भैँसी बिदा गरौँ
मान्छे स्वाभिमानी नेपालीले गर्दाखेरि आजसम्म देश अडेको छ।
हो। अब फेरि नेपालीले राख्छन्।
स्वाभिमानी नेपालीले नै बचाउनको लागि अगाडि बढ्नुपर्छ, सचेत हुने जाग्ने दिन आयो।
नेपाली जुन जागो नि अहिले, यो जागो नि, अब नेपालीले नै देश राख्छ। नेता जनतैले खोज्नुपर्छ, यो दिल्लीले खोजेर आएका नेता अब आउँदैन।
हजुर हजुर
यी जन्मेको नेता चाहिन्छ, कहीँ निर्वाचन बसिया होइन, मान्छे मारे होइन।
हो, अर्ग्यानिक
अब नेता जनताले खोज्नु पर्यो, अर्ग्यानिक राजनीति खोज्नु पर्यो।
अर्ग्यानिक राजनेता जन्मिने। हजुर, अलिकति विषयान्तर गरौँ अधिवेशन। यो अब यो विद्युत प्राधिकरणको वक्यता सम्बन्धी विवाद अहिले पनि जारी छ होइन। अहिले केपी ओली नेतृत्वको सरकारले मन्त्रीपरिषद निर्णयले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा लाल आयोग गठन भएको थियो। त्यसले सिफारिस गरेको विषयलाई नै कार्यान्वयन गर्ने हिसाबले तत्काल लाइन काटिएका उद्योगहरूमा लाइन जोडिदिनु भनेर प्राधिकरणले निर्देशन दियो र मन्त्री परिषदले लिखित निर्णय गरिसके पछाडि हिजो अब प्राधिकरणले, अब प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, अब यो लाइन जोड्ने मन्त्री परिषदको निर्णय चाहिँ हामी कार्यान्वयन गर्छौँ, तर 15 दिनभित्र फेरि अब ती अब बाँकी 28वटा उद्योगीको लाइन काटिएको रहेछ पछिल्लो समय, त्योभन्दा अगाडि केले तिरेपछि जोडियो पनि, अनि 15 दिनभित्र तिरेन भने फेरि हामी लाइन काट्छौँ भनिरहेको छ। अर्को कुरा बिल नयाँ ल्याउने भन्ने कुराहरू आएछ। गिरीश चन्द्र लालको त्यो भनौँ समितिले आयोगले चाहिँ के भने बिचमा अब लोड सेडिङ भएको बेलामा यदि अब dedicated trunk line feeder, dedicated feeder trunk line मार्फत जोडिएका उद्योगहरूमा लोड सेडिङको बेला चाहिँ त्यो पैसा उठाउन नपाउने भन्ने कुराहरू यो विवाद आइरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ यो?
त्यो चाहिँ के हो भने यो गिरीशचन्द्र लालको आयोग भनेको कुनै कानुनी हैसियत आयोग होइन, सरकारका लागि इन्फर्मेसन डाटाका लागि मात्रै हो।
ए हो हो,
त्यो मान्न पनि सकिन्छ, नमान्न पनि सकिन्छ।
त्यो आयोग पनि कुनै स्वार्थ प्रेरित हुन सक्छ।
स्वार्थ होइन, यो नै व्यापारीले गठन गरे आयोग हो।
ए ए ए
यो नेपाल सिद्ध्याउने मान्छे हुन्थे।
त्यो भयो भने 6 अर्ब घाटा लाग्दो रहेछ, त्यसको कारण हुँदाखेरि झन्डै 6.5 अर्ब घाटा लाग्ने रहेछ।
गिरीशचन्द्र लाल भनेको यो गिरीशचन्द्र लाल भनेको यो देश सिद्ध्याउने योजनामा हिँडे मान्छे हुन्।
ए
देश सिद्ध्याउनलाई विद्युत प्राधिकरण पनि सिद्ध्याउनुपर्छ नि।
तर यो सरकारले किन त्यही आयोगलाई च्याप्यो अहिले?
हो, अब देशमा यस्तो छ, यो देशमा 1.5 लाख मान्छेको लाइन काटिँदो रहेछ वर्षमा, 180,000।
1,80,000 भन्ने कुरा हो।
त्यसमध्ये 100 रुपियाँभन्दा कम तिर्ने र बिजुली बाँकी भएर बिजुली काट्ने 1 लाख हुँदो रहेछ। यो कम्युनिस्टको सरकार, गरिबको सरकार, सर्वहाराको सरकार।
हो, सर्वहारा सरकार भन्छ, तर त्यही सर्वहाराको
अनि सर्वहाराको डढाल्नामा चढेर आएर सामन्तको, धनीको, दलाल पुँजीपतिको प्रश्न को हो नि त?
पक्ष पोषण गर्ने
त्यो जनतालाई धोका भएन?
मान्छे कुनै पनि हालतमा जसरी विद्युत प्राधिकरणले निर्धारण गरेको छ त्यो टिओडी मिटरको महसुल तिर्नै पर्यो होइन, बक्यौता तिर्नै पर्यो होइन।
ठिक छ, होइन, एकताल प्रयोग भइसक्यो, जनता चाहिँ 18 घन्टा लोड सेडिङमा थियो, उनीहरू 24 घन्टा बिजुली बाँधे, पैसा त तिर्नु पऱ्यो नि।
हो
तपाईँ हामीले चाहिँ एक महिना पैसा बुझाएनौँ भने भराङ लिएर लाइन काट्न आइपुग्छ, अनि यिनीहरूको चाहिँ जोड्ने
हो हो हो, जे गरे ठिक गरे कुलमानले अधिवक्ता
यो कुलमानले गरे। तर अब कुलमान र केपी शर्मा ओलीको झगडा के हो भने सबभन्दा बढी पैसा आउने अड्डा अहिले विद्युत प्राधिकरण रहेछ।
ए नाफामा गएको छ नि त है।
नाफा होइन, माल पनि झर्छ, सबभन्दा ठुलो इन्कम त्यहाँ हुन्छ।
ए माल पनि झर्छ होइन। हो
त्यो पद एकचोटि 4-5 अरबमा बिक्री हुन्छ अरे विद्युत प्राधिकरण।
ए अँ ए एमडी होइन त्यहाँको।
अनि केपी शर्मा ओलीले हेरेका छन् विद्युत प्राधिकरण दुहुनु गाई बिहानै एक बाल्टी दुध दिन्छ, बेलुकै एक बाल्टी दुध दिन्छ, दुध जति प्रचण्डले खान्छ केपी हेरे हेरे।
ए
अनि कुनै उपायले चाहिँ तपाईँको कुलमानलाई निकालेर आफ्नो एउटा भाटलाई त्यहाँ नियुक्ति गर्ने, अनि बिहानै एक बाल्टी दुध बोकेर जाओस्, बेलुकै एक बाल्टी दुध बोकेर जाओस्, योजना अन्तर्गत यो काम गरेको। तर कुलमानको पक्षमा जनता छन्, कुलमानले काम पनि धेरै गरेका छन्, त्यसैले कुलमानलाई हटाउन सक्ला जस्तो मलाई लाग्दैन।
मान्छे हो हो,
यो योजनामा छ तर सक्दैन।
तर हटाउने योजनामा चाहिँ छ यो सरकार, गाह्रो छ।
तर कुलमानले देशको लागि राम्रो गरेका छन्, कुन पार्टीका गरे के पार्टीका गरे त्यो सरोकार छैन। विद्युत प्राधिकरणलाई नोक्सानमा गएको विद्युत प्राधिकरण यत्रो लोड चाहिँ फाइदामा ल्याए, कमायो होलान् पैसा।
फाइदामा ल्याए, अध्यारोपीको अन्त्य गरे, तर परिणाम पनि निकाले नि त,
यो पैसा यो देशमा पैसा नकमाउने को छ?
तर परिणाम पनि निकाले नि त उनले।
परिणाम पनि निकाले, उहाँ गिरिबन्धु खाने छँदैछ, 1 खरब 21 अरबको गुड्नी हाँक्ने, घर घरको ग्यास, चाइनाको रेल, पानी जहाजको टिकट, यस्ता त छन् हाम्रा देश प्रधानमन्त्री।
हो
त्योभन्दा त कुलमान घिसिङ 1000 गुणा बढी राम्रो मान्छे हो।
मान्छे लाल आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नु भने उल्टै उल्टै घाटाको कुरा हो, त्यसलाई महत्त्व दिइरहनु जरुरी छैन अधिपति।
त्यो बेमतलबको त प्रतिवेदन, त्यो चाहिँ तिनै व्यापारीले गठन गराएको प्रतिवेदन हो। त्यो स्वार्थ बमोजिम ती नेपालका हित गर्ने मान्छे पनि होइन गिरीशचन्द्र लाल।
व्यापारीको स्वार्थ हित। ए हो ए
मैले त भोगेका मान्छे हुन्, पहिले हाम्रै वकिल हुन् जनकपुरका, 47 सालमा ती न्यायाधीश भए र नागरिकताका मुद्दामा के के गरे मलाई थाहा छ।
ए ए हो भनेपछि कुलमानले जुन अडान लिएका छन् त्यो
त्यो ठिक कुलमानको अडान ठिक हो।
15 दिनपछि के होला फेरि? उनले त के भनेका छन् भने ती उद्योगीहरूले बक्यौता तिरेन भने
अब त्यो त मन्त्री परिषदको निर्णय छ, 15 दिनमा पैसा बुझाउने, 15 दिनसम्मलाई लाइन जोडिदिने, सोह्र नौका दिन बिजुली काट्छु भन्नु सिद्धिको उसको कुरो।
जोड्देऊ भनेको छ। हो काट्ला नि त उनले, आँट गर्ला नि कुलमानले, काट्नुपर्छ।
अब काट्नुपर्छ, जनताको साथमा छ यो इस्युमा, कुलमानको पक्षमा जनता छ, माडवारीको पक्षमा एमाले छ, दलाल पुँजीपतिको पार्टी एमाले, माओवादी एकदम खरबौँ।
ए प्रश्न देखियो होइन, मिनबहादुर बराल हेर्नु त अरबौँको सहयोगले
भनेपछि यी के हुन् भने दलाल, सामन्त, यो देश सिद्ध्याउने योजना अन्तर्गत मान्छे भएको कारणले सर्वहारा भन्ने चाहिँ सर्वहारा, खाने सर्वहारा, जे पनि भेटे, बिजुली भेटो बिजुली नै खाएको छ, गिरिबन्धु भेटो गिरिबन्धु नै खाएको छ, महाकाली भेटो महाकाली खाएको छ, सर्वहारा, सर्वहारा होइन
नाम कम्युनिस्ट सर्वहारा भन्नुभएको तर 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 तस्कर माफिया व्यापारीहरूबाट आहारा लिने, यो सबै सर्वहारा सबै आहारा बनाउने
आहारा, सर्वहारा जे पनि खाने, जम्मै आहारा जे भेटो त खाइहाल्यो।
हो।
भनेपछि के बाँकी रहेछ? अब कुन दिन त्यसै खाइदिन्छन्। तर जुन जनता जागेका छन्, देशभरिमा जुन जागे ती जनतालाई सलाम गर्नुपर्छ। अरू जनता जाग्नुहोस् र नेता आफै खोज्नुहोस्। यो विदेशीले बनाएको नेता अब हामीहरू आउँदैन, यही भूमि यही भूमिबाट निकाल्नुपर्छ।
विकल्प सोच्ने बेला आइसक्यो। मान्छे कुलमानको विषय चाहिँ अन्त्यमा एउटा मात्रै भन्छ, कुलमान आजसम्म अड्नु, विद्युत प्राधिकरण नेतृत्व लिनु, फाइदामा लिनु अथवा आजसम्म उनलाई उनी त्यो पदमा रहिरहनु भने नेपाली जनता साथले होइन, सरकारले पहिले पहिले नै हटाउन चाहन्थ्यो,
साथ हो, साथ हो, साथ हो, राम्रो खाएका पनि छन्, गरेका पनि छन्।
परिणाम निकालेका छन् हो।
अब प्रचण्ड माओवादीकै समर्थन हो, माओवादीको विरोधी हुँ, तर राम्रो काम गर्नेलाई समर्थन गर्नुपर्छ। गरे नि, अरू त खाने मात्रै थिए, उनले त खाए पनि गरे पनि निकाले।
परिणाम पनि निकाले।